मसँग चाहिँ अहिले यो इकुटरको E3 भन्ने मोडल छ होइन, इलेक्ट्रिक स्कुटर। यो चाहिँ मैले भर्खरै लिएको हो, खासै धेरै दिन पनि भएको छैन, एक हप्ता पनि भएको छैन। यसको चाहिँ एकचोटि टेस्ट राइड गरिहालौँ न त भनेर। यसको चाहिँ कम्पनीले भनेअनुसार चाहिँ एक फुल चार्जमा चाहिँ 100देखि 120 किलोमिटरसम्म चल्छ भनेको छ होइन। तर 100 चाहिँ यसले दिन्छ जस्तो चाहिँ लागेन मलाई, लगभग 80 जति चाहिँ मजाले दिने रहेछ। अब 100 चाहिँ अब कस्तो केसहरूमा दिन्छ त्यो चाहिँ अब अलि पछि धेरै चलाइसकेपछि एकचोटि फेरि हेरौँला त्यो पनि। यसमा चाहिँ पास लाइट पनि छ है, सजिलै छ पास लाइट पनि भएको भएर। अनि यसको हेडलाइट पनि ठिकै रहेछ, उज्यालो नै छ, अहिले हेर्न सक्नुहुन्छ होइन। हाइबिम बाल्दाखेरि र नबाल्दाखेरि अलिकति फरक चाहिँ छ। हाइबिममा चाहिँ यस्तो छ, हाइबिम नबाल्दा लो बिममा चाहिँ यत्तिको छ। प्रोजेक्टर लाइट भएको भएर अलिकति राम्रै छ यसको अरू स्कुटरको कम्पेरिजनमा चाहिँ। अनि स्मुथ छ, राइडहरू पनि एकदम स्मुथ नै छ होइन। यसमा चाहिँ तिनवटा मोड छ, 1 2 3 भनेर दिएको छ। अनि मोड 1मा चाहिँ 47 किलोमिटर पर आवरको स्पिडमा जाँदो रहेछ र उकालो पनि मोड 1मा मजाले तानिरहेको छ। अहिले यो उकालो तानेर हेरौँ है त, म मोड 1मै छु, मोड 1मा मजाले तान्छ कि। मैले बिचबिचमा रोकेर पनि ट्राई गरेको थिएँ, बिचबिचमा रोक्दा पनि खासै प्रब्लम छैन। डबल लोड हुँदाखेरि चाहिँ अलिकति पछाडि सर्दो रहेछ होइन, त्यो चाहिँ अब मेरो बानी नभएर पनि होला, पेट्रोल स्कुटर चलाइरहेको भएर। अहिले यो मोड 1मै मजाले तान्यो होइन उकालो। डबल लोडमा चाहिँ अलिकति ब्याक गएको जस्तो होइन, ब्याकै जान्छ अलिकति। अनि त्यसले गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो लागेको थियो मलाई त्यो चाहिँ। अनि बिस्तारै प्र्याक्टिसले पनि अलिकति फरक पर्ला कि, त्यो पनि एकचोटि चलाइसकेपछि रिभ्यू चाहिँ म राख्छु त्यसको पनि। तर अहिलेको लागि चाहिँ मोड 1मा डबल लोड पनि मजाले तान्छ। अहिलेको उकालो पनि त्यो पेट्रोल स्कुटरहरूलाई पनि अलिक पुरानो पेट्रोल स्कुटरलाई चाहिँ त्यो उकालो तान्न गाह्रै हुन्छ कि। मैले चाहिँ रेजेटआरको एफआईवालाबाट चलाउँथेँ, त्यसले चाहिँ मजाले नै तान्थ्यो तान्न चाहिँ डबल लोड पनि। यसले पनि मैले डबल लोड हालेर पनि टेस्ट गरेको थिएँ, डबल लोडमा पनि मजाले तानेको थियो 1 मोडमै। अनि यसमा चाहिँ रिभर्स पनि छ, रिभर्स चाहिँ खासै काम लाग्दो चाहिँ रहेनछ। रिभर्स चाहिँ मलाई त्यति मन परेन, एकदमै जर्की छ होइन, वाती तान्छ अनि कन्ट्रोल गर्न पनि मिल्दैन। उयो एउटा बटन थिच्नुपर्छ, यो बटन थिचिराखेपछि तान्छ अनि झ्याराक झ्याराक एकैचोटि तान्छ। त्यही भएर चाहिँ मैले रिभर्स चाहिँ खासै यसको चलाइनँ। अरू त ठिकै ठिकै छ। मैले यो स्कुटर चाहिँ लिनुको कारण चाहिँ यसको जुन यो खुट्टा राख्ने ठाउँ छ नि, अरू स्कुटरहरूमा चाहिँ इलेक्ट्रिक स्कुटरहरूमा चाहिँ एकदम माथि हुन्छ कि, अनि यसमा चाहिँ त्यो पेट्रोल स्कुटरहरूको जस्तै नर्मलै छ यो फुट स्पेस चाहिँ होइन। अनि यसको लुक्स पनि राम्रै लाग्यो, त्यही भएर चाहिँ मैले किने हो। नत्र अरू स्कुटरहरू पनि थियो, याडियाहरूको मैले याडिया अनि अरू ब्रान्डहरूको स्कुटर पनि हेरेको थिएँ अलिअलि। यो प्राइसमा चाहिँ मलाई यही स्कुटर अलिक ठिकै लाग्यो, त्यो फुट स्पेसले गर्दाखेरि पनि अनि अरू पनि कारणहरू बिस्तारै भन्दै जान्छु। हेडलाइट चाहिँ राम्रै छ है, यो लो बिममै यत्तिको उज्यालो छ, हाई बिममा पनि राम्रै छ। हाई बिम अब खासै युज गर्न त हुँदैन यस्तो बिजी स्ट्रिटहरूमा। अनि यसको स्पिड चाहिँ मोड 1मै 47, I think 45 कि 47सम्म जान्छ, डबल लोडमा पनि त्यति नै जान्छ होइन। त्यही भएर मोड 1 भन्दा अरू मोड चाहिँ खासै काठमाडौँमा चाहिँ युज गरिराख्न पर्दैन, कहिलेकाहीँ मात्र हो। यसको टप स्पिड चाहिँ I think 70 कि 75 किलोमिटर पर आवर छ क्यारे। यसको मोटर चाहिँ 2000 वाट अनि पिक चाहिँ 3000सम्म जान्छ यो होइन। ड्युअल डिस्क हो, फ्रन्ट र रियर दुइटै ड्युअल डिस्क छ, त्यही भएर ब्रेक चाहिँ झ्याप झ्यापी लाग्छ। अनि ब्रेक चाहिँ यसको ब्रेक थिच्दा चाहिँ इन्जिन चाहिँ कट अफ हुन्छ है। नर्मल्ली यो चाइनिज ब्रान्डहरूमा जस्तै छ यसको यो चाहिँ भन्दाखेरि चाहिँ कम्पनीले यो जर्मन डिजाइन हो भन्छ, तर मलाई त्यो चाहिँ खासै विश्वास चाहिँ लागेन, चाइनिजै होला यो होइन। नेपालमा आउने प्रायः सबै चाइनिज कि इन्डियनै हुन्छ यो इलेक्ट्रिक स्कुटरहरू। यसको यो टर्न सिग्नल चाहिँ ट्रेडिसनल हामीले यो पेट्रोल स्कुटरमा जस्तो बिचमा थिचेर बन्द गर्ने टाइपको त्यस्तो चाहिँ छैन। थ्री वे स्विच छ, लेफ्ट बाल्नलाई लेफ्टपट्टि थिचिराख्नु, लेफ्टमै अड्केर बस्छ अनि फेरि ट्याक्क बिचमा सार्नुपर्छ होइन। त्यो चाहिँ अलिक कस्तो कस्तो खालको छ। हर्न पनि सानो, त्यस्तो एग्रेसिभ हर्न छैन, सानो छ, जेन्टल छ हर्न। पिकअप पनि ठिकै छ यसको, पिकअप भत्तै पनि लिँदैन, जर्की त्यस्तो जर्की चाहिँ छैन नर्मल मोडमा, रिभर्समा मात्र अलि जर्की यसको पिकअप चाहिँ। रिभर्सको पनि, रिभर्स चाहिँ मैले खासै मन परेन यसको, अरू त नर्मल्ली त राम्रै छ, अरू चिजहरू स्मुथ छ, त्यस्तो अरू स्कुटरहरूको जस्तो झ्याराक झ्याराक चाहिँ तान्दैन, त्यही भएर पनि मलाई अलि ठिक लागेको हो। लाइट हेर्नु, लाइट पनि ठिकै छ, यतिको उज्यालो राम्रै हो। अनि यसमा चाहिँ ग्राफिन ब्याट्री युज भएको छ होइन, 72 भोल्ट्सको, I think 38 kilowatt आवरको होला। त्यसले चाहिँ अब भनेअनुसार चाहिँ 100देखि 120 किलोमिटरको रेन्ज भनेको छ, तर प्र्याक्टिकल्ली 100 मात्र 100 पनि राम्रोसँग दिन्छै दिँदैन। सिङ्गलमा चाहिँ मैले चाहिँ अब फुल्ली ब्याट्री सकिने गरी चाहिँ चलाएको छैन, किनभने अर्को यसको डिसएडभान्टेज भनेको चाहिँ ग्राफिन ब्याट्री अनि यो लिड एसिड ब्याट्रीहरूको चाहिँ यो लिथियम आयनको जस्तो पर्सेन्टेज चाहिँ देखाउँदैन। यसमा चाहिँ यो बार छ होइन, यो बार 5वटा बार छ, तर त्यो 5वटा बार भनेको चाहिँ पर्सेन्टेज चाहिँ होइन, 5 × 20 100 चाहिँ होइन। यसले चाहिँ भनेअनुसार चाहिँ जस्तै तपाईँको एउटा सिङ्गल बार घट्दाखेरि चाहिँ तपाईँको अलमोस्ट 50% ब्याट्री चाहिँ सकिसकेको हुन्छ भन्छ होइन। अब त्यो पनि एकुरेट चाहिँ होइन, यो चाहिँ भोल्टेज ड्रप हुँदै गएपछि यो बारहरू घट्दै जाने रहेछ, अनि 2 बार घटिसकेपछि चाहिँ चार्ज गर्नु भन्छ कि कम्पनीले। अनि त्यसले गर्दाखेरि चाहिँ अब जब दुईवटा बारमा कति भर पर्ने होइन, त्यही भएर किलोमिटर एकदम याद गर्नुपर्ने हुन्छ। किलोमिटर याद गर्नलाई नि यसको जुन ट्रिप छ नि, त्यो ट्रिप चाहिँ प्रत्येकचोटि यो बाइकको ड्यासबोर्ड निभाएर अन गऱ्यो भने चाहिँ जिरोबाट स्टार्ट हुन्छ क्या। त्यो पनि कस्तो अचम्मको क्या, त्यो चाहिँ अब त्यति एउटा ट्रिप पनि रेकर्ड गर्दैन यसले होइन। त्यही भएर तपाईँले चाहिँ टोटल त्यो सुरुको जुन ओडोमिटर हुन्छ नि, त्यसको किलोमिटर एकदम याद गर्नुपर्छ कि प्रत्येकचोटि अन हुँदाखेरि अलिकति पिलिक्क देखाउँछ, 72 भोल्ट्स भनेर देखाउँछ सुरुमा, अनि त्यसपछि ओडोमिटर देखाउँछ, अनि त्यसपछि ट्रिप देखाइहाल्छ कि। अनि यो ट्रिप चाहिँ प्रत्येकचोटि अफ गर्ने बित्तिकै जिरोमा रिसेट भइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले किलोमिटरहरू चाहिँ ओडोमिटरबाट याद गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुन्छ, बिस्तारै बानी परेपछि चाहिँ त्यो हट्छ I think. अनि मैले चाहिँ यो फुल चार्ज गरिसकेपछि यसको फुल चार्ज गर्न पनि I think 8 घन्टा जति लाग्दो रहेछ होइन। 5 to 6 hours भनेको थियो कम्पनीले, तर 8 घन्टै लाग्यो मैले चार्ज गर्दाखेरि चाहिँ। मैले चाहिँ रातभरि नछाडिकन दिउँसो चार्ज गरेर हेरेको थिएँ कति घन्टा लाग्दो रहेछ भनेर, अनि 8 घन्टै लाग्यो क्या। अनि मैले चाहिँ यो 50 किलोमिटर्स चलाएँ होइन फुल चार्ज गरिसकेपछि। त्यति हुँदा नि यो फर्स्टको लाइन चाहिँ फुल्ली ड्रप चाहिँ भएको छैन, अलि हाई पिकअप लिँदाखेरि ड्रप हुन्छ अनि फेरि फुल्ली रिस्टोर भइहाल्छ, सबै लाइन देखाइहाल्छ कि। यो अर्को उकालो पनि चढौँ है त। हाई बिम बालौँ न। हाई बिम चाहिँ यसको मैले अफ गरेको छु होइन। हाई बिम चाहिँ यत्तिको हुन्छ, लो बिममा चाहिँ यत्तिको छ है। अनि म मोड वानमै छु है त। मोड वानमै पनि हेर्नु न मजाले तानिरहेको छ। म यो 2-3 दिन अगाडि डबल लोड पनि तानेर हेरेको थिएँ यही बाटो। योभन्दा माथि अझ ठाडो उकालो पनि छ कि, त्यहाँ पनि मजाले तानेको थियो। यहाँ पनि मजाले सिङ्गल लोड त मजाले नै तान्छ, खासै केही फिलै हुँदैन यो स्कुटरमा। अहिले 22मा तानिरहेको छ हेर्नु। यहाँ चाहिँ नर्मल्ली 125 सिसी अथवा त्योभन्दा कमको स्कुटर बाइकहरूलाई चाहिँ यो उकालो तान्न अलिक धौधौ नै पर्छ कि। यसले मजाले तानिरहेको छ हेर्नु। मैले बिचबिचमा पिकअप घटाउँदै एक्सिलेटर घटाउँदै अनि फेरि बिस्तारै पिकअप लिइरहेको छु, त्यही पनि मजाले तानिरहेको छ। अब यसको ब्याट्री हेर्नु, अहिले यो पुरै घटेको जस्तो देखायो होइन, यो चाहिँ फुल लोड लिँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ। अब रिस्टोर भइहाल्छ एकैछिनमा हेर्नु, 3 बारमा पुग्यो। अब फेरि एकैछिनमा 5मा पनि पुग्छ हेर्नु, 5मा पनि पुग्यो क्या एकैछिनमा होइन। त्यसको मतलब यसको ब्याट्री 50+ किलोमिटर चलाउँदाखेरि पनि एक लाइन पनि घटाएको छैन कि। अब योभन्दा माथिको उकालो पनि अर्को डेन्जर उकालो छ, त्यो एउटा तानेर हेरौँ है त। यहाँको उकालो हो क्या मेन डेन्जर खतरा उकालो, रियल टेस्ट गर्ने उकालो चाहिँ यहाँनिर छ। त्यो उकालो तानेर हेरौँ है त। अनि म सुरुमा पिकअप नलिकन ठ्याक्क त्यो उकालोमा रोकेर स्टार्टिङमा रोकेर तान्छु है त, कतिको तान्छ देखाउनुको लागि। हाई बिम बालिदिइहालौँ है त। मैले चाहिँ यहाँ रोकेँ होइन, अब लिन्छ है इनिसियली बिस्तारै। अनि म चाहिँ दायाँ बायाँ टर्न नगरिकन सिधै तान्छु है। दायाँ बायाँ टर्न गर्दाखेरि चाहिँ जस्तो उकालो पनि तानिहाल्छ होइन। अब सिधै मोड वानमै तानिरहेको छ होइन, कति मजाले तानेको। त्यो उकालो चाहिँ मजाले तान्दो रहेछ होइन। मैले डबल लोड पनि तानेर हेरेँ हो यो हिजो, I think अस्ति होला, मजाले तानेको थियो कि। यो चाहिँ कपन गुम्बा जाने बाटो हो है बाई the way. मजाले तान्छ कि हेर्नु न। अब यो ब्याट्री पनि रिस्टोर भइसक्यो कि हेर्नु न, 5 लाइनमा होइन। त्यही भएर ब्याट्रीको पर्सेन्टेज चाहिँ नदेखाउने भएको भएर यो चाहिँ अलिकति झ्याउ नै छ कि। यहाँबाट फर्क्यौँ होइन। अनि सुरुमा पेट्रोलबाट स्विच हुँदाखेरि चाहिँ यो युटर्न लिन चाहिँ अलिकति गाह्रो हुँदो रहेछ होइन, किनभने हामीले त नर्मल्ली पेट्रोल स्कुटरमा ब्रेक समाएर अनि चलाउँछौँ नि त, एक्सिलेटर लिन्छौँ नि त अप्ठ्यारो सिचुएसनमा। अब यसमा चाहिँ ब्रेक अलिकति चुस्स छोयो भने एक्सिलेटर कट अफ भइहाल्दो रहेछ, अनि त्यसले गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो हुन्छ सुरु सुरुमा। तर यो स्कुटर त्यति हुत्तिँदैन, एकछिन चलाएपछि बानी परिहाल्छ। त्यति बानी परिसकेपछि चाहिँ I think सजिलो हुन्छ। यसमा रिजेन पनि छ चाहिँ भने, बट इन्डिकेटर चाहिँ त्यस्तो केही पनि छैन रिजेन हुँदाखेरिको। त्यही भएर रिजेन छ कि छैन चाहिँ अब ठ्याक्कै एक्ज्याक्टली चाहिँ भन्न चाहिँ सक्दिनँ म। एकचोटि म त्यहाँ सोरुममा पनि सोध्छु रिजेन चाहिँ कसरी थाहा पाउने भनेर। मैले सोद्धाखेरि चाहिँ छ, हाम्रो सबै स्कुटरमा रिजेन छ भनेर भन्नुभएको थियो होइन। अब I don't know, 100% चाहिँ भन्न सक्दिनँ म होइन। यताबाट जाउँ है त। फुल्ली बटार्दाखेरि पनि बिस्तारै आनन्दले लिन्छ कि यसले पिकअप, वात वाती जाँदैन कि, त्यो चाहिँ सही लाग्यो मलाई। अनि यसको टायर पनि राम्रै खालको टायर छ, ठुलै भनौँ न, धेरै ठुलो पनि होइन, अफरोड जान मिल्ने खालको ठुलो टायर पनि छैन, तर ठिकै छ। अनि I think यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 160 हो कि 165 mm भनेको थियो, मैले ठ्याक्कै बिर्सेँ। 4 किलोमिटर कुदिसकेछौँ होइन, अझै 5 लाइनमै छ। I think अब 55-57 किलोमिटर कुदिसकेँ म एकचोटि चार्ज गरेपछि। अब अझै पनि यो लाइन सिङ्गल लाइन चाहिँ घटाएको छैन। अब सिङ्गल लाइन चाहिँ सुरुको लाइन चाहिँ हत्तपत्त घट्दैन रहेछ, अनि यो लाइन घटिसकेपछि अर्को सेकेन्ड लाइन घट्नलाई चाहिँ धेरै टाइम लाग्दैन कि। त्यही भएर सिङ्गल लाइन यदि घटिसकेको छ भने यसलाई चाहिँ अलिक टाढा जानुपर्ने, त्यस्तो भोलि कति किलोमिटर हिँडिन्छ त्यस्तो थाहा छैन भने चाहिँ सकेसम्म चार्ज गरेकै राम्रो। ग्राफिन ब्याट्रीको चाहिँ लाइफ साइकल I think 800 हुन्छ भनेको छ यिनीहरूले, तर त्यो पनि खासै मलाई विश्वास चाहिँ लाग्दैन। लिथियम आयनको जस्तो राम्रो यसको लाइफ त हुँदैन पक्कै पनि। अनि ब्याट्री फेर्दाखेरि चाहिँ यसमा 6वटा ब्याट्री छ अरे, अनि सबै फेर्दाखेरि चाहिँ 48,000 लाग्छ भनेको छ होइन। अब त्यो कतिको साँचो कुरा हो चाहिँ थाहा छैन, नफेरिकन थाहा हुँदैन। कम्पनीले ब्याट्रीमा चाहिँ 1 इयर मात्र वारेन्टी छ कि फेरि यो कम्पनीले दिने चाहिँ, मोटरमा चाहिँ 2 वर्षै छ होइन।
तर ब्याट्री र यसको चार्जरमा चाहिँ 1 वर्षको मात्र वारेन्टी छ, त्यसले गर्दाखेरि अलिकति झ्याउ चाहिँ छ होइन। अब तपाईँहरूले रफ त्यस्तो चलाउनु भएन, ब्याट्री खासै तात्तिने गरी उकालो त्यस्तो धेरै तान्ने ठाउँमा चलाउनु पर्दैन भने चाहिँ अब नर्मली हामीले अर्को पेट्रोल स्कुटरमा स्टार्ट गर्नको लागि युज हुने त्यो लिड एसिड ब्याट्री पनि 3 वर्ष 4 वर्ष त खपि नै रहेको हुन्छ होइन। त्यो हिसाबले चाहिँ अब यसको पनि लाइफ मेबी 3 वर्ष त खप्ला नि। अब 3 वर्षमा फेर्नुपर्ने भयो भने चाहिँ अब पेट्रोलको प्राइस अनुसार त 48,000 खर्च हुँदाखेरि पनि सेभिङै हुन्छ होइन। नर्मल्ली तपाईँको पेट्रोल स्कुटरहरूमा वर्षको 24,000 भनौँ न, महिनाको 2,000 त प्राय मान्छेको मिनिमम पनि त्यति त खर्च हुन्छ। अब सर्भिसिङ कस्टहरू जोड्यो भने अझ बढी हुन्छ होइन। 3 वर्ष खप्यो भने चाहिँ यो प्रफिटै हो। अब 3 वर्ष खपेन, 1 वर्ष वारेन्टी सकिने बित्तिकै ब्याट्री खतम भयो भने चाहिँ काम छैन है यो। त्यो बेला पनि म 1 इयरपछि पनि एउटा रिभ्यू अपडेट चाहिँ राख्छु म होइन। अब यसको टर्न सिग्नल चाहिँ अलिकति अप्ठ्यारो टाइपको छ कि सुरु सुरुमा चाहिँ मलाई सुरुको दिनमा चाहिँ एकदम अप्ठ्यारो लागेको थियो, अहिले त बानी भइसक्यो है। हर्न चाहिँ खासै सुनिने खालको हर्न चाहिँ छैन, बिजी रोडमा त सुन्दैन होला यो हर्न, यति सानो ट्राफिक भएको ठाउँमा त खासै सुनिरहेको छैन। म मोड 1मै छु हेर्ने, अहिलेसम्म मोड चेन्ज गर्न आवश्यक परेकै छैन। काठमाडौँको बाटोमा त तपाईँले ढुक्कले मोड 1मै चलाए पनि हुन्छ, त्यस्तो कुदाउन पाइने ठाउँ खासै धेरै छैन। ब्रेक हान्दाखेरि त्यो एक लाइन बढ्यो, अब त्यसले रिजेनले हो कि अब के हो चाहिँ थाहा छैन, यसको इन्डिकेटरै त्यस्तो हो कि रिजेनले काम गरेर चाहिँ थाहा छैन। अब दुई लाइन पनि घट्छ बेला बेला फुल पिकअप दिँदा, कहिलेकाहीँ फेरि एक लाइन मात्र पनि घट्छ, के हो के हो। तपाईँले ब्याट्रीको इन्डिकेटर भन्दा नि यो स्कुटरहरूमा चाहिँ तपाईँले किलोमिटरै याद गर्नुपर्ने रहेछ। सो त्यही भएर एउटा कपीमा किलोमिटर चाहिँ नोट गर्नुभयो भने चाहिँ एकदम राम्रो, पछिसम्म पनि ब्याट्री तपाईँको डिप्लिट भयो भने पनि कति किलोमिटर दिइरहेछ भनेर थाहा हुन्छ क्या एक्ज्याक्टली होइन। अथवा मोबाइलमै फोटो खिचे पनि हुन्छ ओडोमिटरको प्रत्येकचोटि, त्यो भयो भने याद पनि हुन्छ प्रत्येक चार्ज गरेपछि, प्रत्येकचोटि भन्दा पनि। हाइबिममा चाहिँ हेर्नु न उज्यालो छ कि हाइबिममा, लो बिममा यतिको छ होइन। हाइबिममा पनि त्यस्तो अरूलाई असर गर्ने खालको हाइबिम छैन क्या, ठिक्क ठाउँसम्म छ हेर्नु। के हाइबिम के गरेर बालेर आउँछ यार, स्मुथ छ होइन त्यस्तो। अनि यसको सक पनि राम्रो लाग्यो क्या मलाई। नर्मल इलेक्ट्रिक स्कुटरहरूको मैले धेरैजनाले भने सुनेको छु होइन, सक चाहिँ राम्रो रहेनछ, कस्तो खत्तम सक छ, हात पुरै दुखाउने भन्ने, अनि सिट पनि कम्फर्टेबल नभएको त्यस्तो सुनिरहेको हुन्छ। यसको चाहिँ राम्रै लाग्यो मलाई, सिट पनि कम्फर्टेबल छ। अगाडिको यो जुन स्पेस छ त्यहाँ चामलको एक बोरा राख्दा नि ठाडै राख्दा नि मिल्ने रहेछ कि, ठुलै छ कि, त्यस्तो धेरै ठुलो पनि होइन, ठिक्क जे होस् पुग्ने खालकै छ। अनि डिकी बुट स्पेस पनि यसको 35 लिटर्स छ, फुल हेलमेट अटाएर पनि अरू सामान पनि अटाउँछ। त्यसले गर्दाखेरि ओभरअल त प्राइस अनुसार ठिकै छ। मैले चाहिँ यो स्कुटर लिँदाखेरि चाहिँ भर्खरै लिएको एक हप्ता भयो, अनि एक हप्ता पनि भएको छैन। यसको एमआरपी चाहिँ 2,16,000 थियो, त्यसमा चाहिँ क्यास डिस्काउन्ट चाहिँ दिन्छ यिनीहरूले होइन। क्यास डिस्काउन्ट चाहिँ अहिले फेस्टिभ अफर भएको भएर मलाई चाहिँ 25K दिएको थियो, तर अब अरू कुन बेला पर्छ, तपाईँहरूले कुन बेला किन्नुहुन्छ त्यो अनुसारै क्यास डिस्काउन्ट चाहिँ फरक फरक परिरहेको हुन्छ है। त्यो चाहिँ एकचोटि कम्पनीमा बुझ्नुपर्ने हुन्छ। ओभरअल पर्फर्मेन्स त राम्रै छ यार यो स्कुटरको। अनि यो सिटमा बस्नलाई पनि कम्फर्टेबल छ कि, अरू स्कुटरहरूको यहाँ माथि खुट्टा हुन्थ्यो अनि यस्तो माथि राख्नुपर्ने हुन्थ्यो कि, यसको त यत्तिको यत्तिको छ। अरू स्कुटरहरू टेस्ट गर्दा चाहिँ यहाँ यस्तो राख्नुपर्ने थियो कि, अनि यसको त्यसले गर्दाखेरि ढाडहरू दुख्ने ओर्ने त्यस्तो केही पनि भएको छैन, हात के गरेर चलाउँथ्यो यार। ओभरअल राम्रै छ यो स्कुटर किन्नुभयो भने पनि। लिथियम आयन भएर भेरिएन्ट पनि छ अरे यसको, लिथियम आयनवाला लिँदाखेरि चाहिँ 45,000 बढी पर्छ अरे यो एमआरपीमा। तर मैले चाहिँ अब खासै वारेन्टी जब लिथियम आयनको पनि जम्मा 2 वर्ष अरे, अनि त्योभन्दा त बरु यही ग्राफिनै ठिक छ, 1-2 वर्ष चलाएर नि हेरौँ, अनि राम्रै लाग्यो भने बरु अपग्रेड गरौँला ब्याट्री भन्ने हिसाबले पनि मैले यही लिएको हो होइन। ठिकै छ, लुक्स पनि राम्रै छ यो स्कुटरको, अलिकति लामै छ यो स्कुटर, अनि धेरैजनाले यसो हेर्छन् पनि यो स्कुटर, अलिक लुक्स राम्रै छ, नयाँ पनि भएर पनि होला सायद, लुक्स पनि राम्रै छ। अनि ब्रेक चाहिँ मजाले लाग्छ, त्यो ब्रेकमा चाहिँ एकदम कन्फिडेन्टली लाउन मिल्छ ब्रेक चाहिँ। लाइट हेर्न न, लाइट पनि राम्रै छ। हाई बिम पनि आँखा खाने खालको हाई बिम पनि छैन यसको। ल आजको लागि चाहिँ यति नै होइन, म फेरि यसको रिभ्यूहरू चाहिँ राखिराख्छु। यसलाई फुल्ली ब्याट्री डिप्लिट हुने गरी पनि एकचोटि चलाएर चाहिँ कति किलोमिटर कुद्दो रहेछ त्यसको पनि म रिभ्यू राख्छु होइन। मेरो चाहिँ अलमोस्ट 60 किलोमिटर चाहिँ चल्यो होइन। त्यति चलाउँदाखेरि एक लाइन चाहिँ घट्यो भनेपछि अब 20 किलोमिटर 30 किलोमिटर चाहिँ दिन्छ कि अझै पनि यसले। बाटोको हालत त यस्तै छ नेपालको, के गर्ने। ल त गाइज, अर्को भिडियोमा भेटौँला है त। I will keep on updating.